भाषा बुझाइमा समस्या भएका कारण मेरा भनाइहरू हटाउनु पर्ने त होइन होला नि सभामुख महोदय।
हेलो जनता, म फेरि पनि आइसकेँ नयाँ रियाक्सन भिडियो लिएर। मेरो भिडियोहरू हेरिराख्नु भएको छ भने चाहिँ प्लिज अझै पनि मलाई सपोर्ट गरिदिनु होला होइन, अनि सब्सक्राइब पनि गरिदिनु होला। अनि अब चाहिँ ढिलो नगरिकन सुरु गरौँ है त। 1 2 3 let's go.
अहिले गभर्नरको नियुक्ति प्रक्रिया देखेर लाज पनि लजाउँछ, तर हाम्रो सरकार लजाउँदैन।
सरकारको कुनै फेरबदल केही पनि अहिले हुँदैन, तर सरकारले गर्नुपर्ने डेलिभरी जसरी गर्नुपर्ने हो त्यसरी गर्न सकिरहेको छैन।
यो सरकारले काम गर्न सकेन भन्ने अनि फेरबदल पनि गर्न हुँदैन भन्ने यो कस्तो मजाक हो? कि काम गर्नु पर्यो होइन भने छोड्नु पर्यो। काम गर्न पनि नसक्ने अनि कुर्सी पनि ओगटेर बस्ने। कङ्ग्रेसको देखाउने दाँत गगन थापा अनि चपाउने दाँत चाहिँ शेरबहादुर देउवा र आर्जु राणा भए। अनि यिनका रङ्गमञ्चमा बेतालको कम्मर मर्काउने चाहिँ गृहमन्त्री रमेश लेखक। क्या रमाइलो छ यी गाँठे।
नक्कु जेलमा उम्मेदवारहरूलाई लिएरै जानुभयो होइन, रविजीसँग सबैको अन्तर्क्रिया भयो होइन? भयो।
भयो। कहाँ लैजानु पर्ने थियो? बालकोट?
राजनीतिमा रुचि हुँदैन, ऊ राजनीतिक व्यक्ति
होइन, राजनीतिमा रुचि हुनु त सबैको पर्यो, तपाईँको पनि पर्यो, मेरो पनि पर्यो। बच्चैदेखि हाम्रो स्कुलमा राजनीति सिकाउनु, कोही टाढा बस्न सक्दैन, कोही पनि टाढा बस्न सक्दैन।
राजनीतिबाट कोही टाढा बस्न सक्छ?
राजनीति बुझ्न पर्छ, तर काम गर्ने बेलामा चाहिँ राजनीति गर्नु भएन।
तपाईँले केपी शर्मा ओलीको किन आलोचना गर्नुभयो बताउनुहोस् त, जनता जान्न चाहन्छन्।
मैले केपी शर्मा ओलीजीको
धरहरा त उहाँले बनाएको हो नि, होइन?
त्यो धरहरा होइन, त्यो
धरहरा किन होइन?
पछाडि जुन भत्कियो, जुन चाहिँ इँटा सुर्खी माटोले बनेको संरचना थियो, त्यो धरहरा हो। अनि त्यो धरहरा किन विदेशीहरू हेर्न आउँथे भन्दाखेरि नेपालीहरू कस्तो अजङ्गको मान्छे रहेछन्, यिनीहरूले त इँटा माटो र सुर्खीले चाहिँ 13 तल्लाको भवन बनाए भनेर हेर्न आउने हो नि त। तपाईँको कङ्क्रिटको टावर त जसले पनि बनाउन सक्छ, हाम्रोभन्दा राम्रो टावर अमेरिकामा चोक चोकमा छैन नि त।
तपाईँलाई यसमा कति पैसा दिनुभयो जेनजीहरूलाई अथवा घाइतेहरूलाई ठ्याक्कै भन्दा?
अब त्यो त अब ठ्याक्कै यति चाहिँ नभनौँ, अब जो सबैलाई पुग्ने, यो उपत्यकाभरि चाहिँ सबैलाई पुग्नेलाई सबैलाई।
सबैलाई पुग्ने पैसा दिनुभयो? त्यो पैसा कहाँबाट आयो आशी?
अब त्यो पैसा चाहिँ ब्याङ्कबाट आयो।
सुरुमा तपाईँले मात्रै हेल्प गर्नु सहयोग गर्नु?
सुरुमा त मै हो।
ब्याङ्कको पैसा झिकेर दिनुभयो?
मैले ब्याङ्क निक्लेँ नि, टिप्नु भएन, निकाल्ने ब्याङ्कबाट हो क्या ऋषिजी।
घाइतेहरूलाई उपचार गर्नु।
हुम्लामा गएर बस्नु न, एउटा पुल रहेछ, जानुस् त, ढुङ्गाबाट जोगिनुहोस्, ढुङ्गाबाट खसेर टक्लक्क ढुङ्गा झरेर टक्लक्क चाहिँ भिरबाट लडेर चाहिँ मान्छे उठेरै चाहिँ कहाँ गायब हुन्छ थाहा हुँदैन कर्णालीमा।
म जाँदैछु, जाँदैछु।
भनिरहनु भएको छ। त्यस्तो पनि हुन्छ, मान्छे मार्न पाइन्छ?
अनि 14 वर्ष मान्छे जेल बसेर प्रधानमन्त्री भइरहेछ, म जानु कुन ठुलो कुरो भयो र?
म गठबन्धन सरकारलाई जे गर्नु छ 31 महिनासम्म गरी भ्याउनुहोस्, गर्नुहोस्। चल्या छ लडाइँ, दुईटा गभर्नर बनाउनुहोस् न, एउटा बिचौलिया ह्यान्डल गर्ने, एउटा नोटमा सिग्नेचर गर्ने बनाउनुहोस्। अर्को काम पनि गर्नुहोस्, यो 31 महिनाको बिचमा त्यो छापिएको नोटमा हुन्छ नि, आफ्ना चुनाव चिन्ह राख्नुहोस्।
बाटो बनाउने ठेकेदार, स्थानीय जनप्रतिनिधि र सडक विभागको सेटिङले गर्दा यो मुलुकको अरबौं रुपैयाँ सत्यानाश हुन्छ। फेरि अनुगमन गर्ने र प्रतिवेदन दिने चोरहरू यति बाठा हुन्छन् कि कुरै नगरौँ। यहाँ मैले चोरहरू भन्ने शब्द प्रयोग गरेँ। I think यो चोरहरू भन्ने शब्द अलिक गलत भयो। महाचोरहरू हुनुहुन्।
I'm 23 now, but will I live to see 24? The way things are going, I don't know.
Singapore, America, China, बेलायत सबै प्रधानमन्त्रीहरू देशका अति उत्कृष्ट विद्यार्थीहरू मात्रै प्रधानमन्त्री भएको छन्। एउटा उदाहरणको लागि बेलायतको विगत 70 वर्षदेखि सम्पूर्ण प्रधानमन्त्रीहरू अक्सफोर्ड विश्वविद्यालयका छन्। नेपालको विगत 70 वर्षदेखि कुन चाहिँ हामीले हाम्रो सफल, हाम्रो मन बुझ्ने प्रधानमन्त्री हामीले कुन चाहिँ पायौँ? तपाईँले कहिले विस्थापित हुने?
प्रचण्डलाई भोट नहाल भन्ने तपाईँहरू आज त्यही प्रचण्डको पछि लाग्नुहुन्छ।
ल, कहाँनी पछि
गत निर्वाचनमा तपाईँले के भन्नुभएको थियो?
अनि
पुराना उम्मेदवारलाई, पुराना पार्टीको उम्मेदवारलाई हराउ भन्ने तपाईँ होइन?
केपी शर्मा ओली शेरबहादुर देउवा प्रचण्ड हराउनुपर्छ भनेर क्याम्पेन गर्ने तपाईँहरू होइन?
तपाईँ इन्टरभ्यू लिन लागि दिनला?
तपाईँको पार्टीका नेताहरू कहिले शेरबहादुर देउवा कहाँ जान्छन्? अहिले त्यही केपी शर्मा ओली चाहियो तपाईँहरूलाई फेरि। अनि गजबको पार्टी रहेछ क्या राष्ट्रिय स्वतन्त्र पार्टी। मेरो भनाइ चाहिँ त्यतातिर हो क्या। हरिजीले भन्नुहोस् तपाईँ भन्नुहोस्।
अँ भन्दिनँ, मऱ्यो नि भन्दैन, तपाईँ नै भन्नु। दुईजना मान्छेको नाम थाहा छैन हामीलाई।
तपाईँहरू कहाँ हुनुहुन्छ? लिपुलेख लिम्बूको बारेमा तपाईँले बोल्नुहुन्न तपाईँको पार्टी।
ला, हामीले बोल्दा तपाईँहरू के हुँदो रहेछ अचम्म क्या। हामीले बोलेको कुरामा चाहिँ ऋषि धमलाकोमा कहाँ प्लेनमा चढ्नु हुँदो रहेछ कि कानमा इयरफोन लाउनु हुँदो रहेछ कि?
उहाँले भन्नुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टी मेरै डिजाइनमा चाहिँ ग्रान्ड डिजाइनमा बनेको भनेर।
अनि के गर्ने त अब? इष्ट देवता मानेर एउटा मन्दिर राखेर पूजा गर्ने? त्यो हो भने तपाईँको स्टुडियोको यतापट्टि लिएर राखेर पूजा गर्नुहोस्।
रासोपा जिम्मेवार पार्टी हो। जिम्मेवार पार्टीको जिम्मेवार सांसद भएको कारण म केही कुरा, आफ्ना कुरा सम्माननीय सभामुख महोदय मार्फत सबैको जानकारीको लागि र स्पष्टताको लागि पुनः एकपटक राख्न चाहन्छु। सभामुख महोदय, मैले कहीँ पनि स्पेनको कार्यक्रममा प्रधानमन्त्रीसँग गएका मानिसहरू फर्किएनन् भनेको छैन। राम्रोसँग कान खोलेर सुन्नुहोस्। मैले हिजो बोलेको वाक्य पुनः दोहोऱ्याउन चाहन्छु। स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रमको बहाना बनाएर सहभागी हुने बहानामा गएर नफर्किएको भन्ने लगायतका समाचारहरू आइरहेका छन्। मैले भनेको वाक्य यति नै हो सभामुख महोदय। प्रधानमन्त्री गएको कार्यक्रममा कोही गएर फर्किएनन् भन्नु र प्रधानमन्त्रीसँग गएर फर्किएनन् भन्नुमा निकै अन्तर छ। मेरो भनाइ रेकर्डबाट किन हटाउने सभामुख महोदय?
सही हो,
सांसद महोदयहरूको नेपाली भाषा बुझाइमा समस्या भएका कारण मेरा भनाइहरू हटाउनु पर्ने त होइन होला नि सभामुख महोदय। मैले बोलेको विषय कसैले नबुझेर अपव्याख्या गर्छ, चुनौती दिन्छ भने त्यो मेरो समस्या होइन, जसको समस्या हो उसैको उपचार गरियो। सम्मान्य सभामुख महोदय मार्फत निवेदन गर्न चाहन्छु।
गजब बेइज्जती।
अनौठो लागेको छ तरिका देखेर। मैले लिएर आएको बजेट कति गजब क्या, राज्यले हो नि बजेट हाल्ने, मन्त्री भयो अनि मैले लिएर आएको घर बेचेर लगेर हाले हो, आफ्नो सम्पत्ति लगेर हाले हो क्षेत्रमा।
प्रधानमन्त्रीको अधिकार कति हुन्छ भन्नुहोस् त?
मलाई थाहा छ प्रधानमन्त्रीको म्याक्सिमम अधिकार हुन्छ, तर तपाईँसँग त्यो पदमा नबस्ने अधिकार त छ नि।
हो, अनि
मैले भनेअनुसार काम गर्न पाइनँ।
तपाईँले दुईचोटि भन्नुभयो यो कुरा।
हो
तपाईँलाई सम्झाउँ, यदि आफू अनुकूल आफूले चाहेको गर्न सकिएन भनेदेखि तिमी मन्त्री हौ, तिमी छोडिदेऊ न त पद, किन कर्मचारी जस्तो हुन्छौ भन्नुभयो नि तपाईँले, छोडिदेऊ भन्नुभयो।
हो।
9-9 महिनासम्म सोचे जस्तो पर्फर्मेन्स दिन नसक्ने प्रधानमन्त्री चाहिँ प्रधानमन्त्रीमा रहिराख्न नैतिकताले दिन्छ त?
तू इधर उधर की न बात कर, तू इधर उधर की न बात कर, ये बता कि काफिला क्यों लूटा?
सही बनायो।
इधर उधर की बात न कर, ये बता कि काफिला क्यों लूटा। मुझे गिला रहजनों से नहीं, तेरी रहबरी का सवाल है। यो सबै तपाईँको नेतृत्वमा भएको लुट तन्त्र हो। र उहाँहरूले के भन्नुभयो थाहा छ? हम पे इल्जाम ये है कि चोर को क्यों चोर कहा।
भिडियो मनपर्छ भने तपाईँहरूले यति धेरै माया देखाइदिनु होला। म यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउँछु।